देशको माटो छाडेर जवान छोरो परदेशमा बेल्चा उतार्दैछ। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस गरिमामय सभाका सभानायकज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिगण, कैयौँ फुलमध्ये उत्कृष्ट फुल छनौटका लागि बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, श्रद्धेय गुरुजन, आफ्नो दमदार प्रस्तुति लिएर उपस्थित हुनुभएका मेरा प्रतिस्पर्धी एवं अन्य महानुभावहरू, गणेश र मनासलु हिमालको ताजमा हेरेर मुसुक्क हाँसेको गोरखनाथको पवित्र काखमा विराजमान सुन्दर शान्त र हरियाली प्रकृतिले सजिएको the world capital माध्यमिक विद्यालयकी प्रतिनिधि वक्ता, गोर्खाली माटोले जन्माएको गोर्खाली चेली प्रसिद्धिका अर्यालको तर्फबाट स्वीकार्नुहोस् गर्विलो गोर्खाली नमस्कार। आज मिति 2082 असार 7 गते प्रतिभा माध्यमिक विद्यालयद्वारा युवा पलायन र यसले पारेको प्रभाव भन्ने शीर्षकमा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा मलाई पनि भाग लिएर आफ्ना विचारहरू प्रस्तुत गर्ने सुअवसर प्रदान गरिदिनु भएकोमा आयोजक टिमप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अति नै समय सापेक्ष र संवेदनशील विषयको छनौट गरिदिनु भएकोमा म आयोजक टिमप्रति हार्दिक आभारी छु। सभाध्यक्षको अनुमति लिएर समयको पाबन्दीलाई मध्यनजर गर्दै म आफ्नो विषयवस्तुतर्फ लम्कनु नै सादरले चाहन्दछु। प्रिय वसन्त, यसपालि पनि सुस्केर हाल्दै चिठी लेख्दैछु। खै खबर पनि के सुनाउ र, तिमी गएको पनि वर्षौँ भयो। तिम्रो दुःख अनि मेरो सुख सँगै साट्न पाएको। बर्खाको मौसम छ, यसपालि पनि घरको चुहिएको छाना टाल्न सकिएन, भएको त्यही घर त झन्डै पहिरोले लगेको। आमा छाती दुख्यो भन्नुहुन्छ, अस्ति त सपनामै बडबडाउँदै हुनुहुन्थ्यो क्यार, भन्दै हुनुहुन्थ्यो भएको एउटा छोरो परिवारको पेट पाल्न नसकेर विदेशी हो, बुढेसकालको सहारा त्यसको मुखै नदेखी मर्ने भए। उपस्थित महानुभावहरू, यो यथार्थ हो हाम्रा देशका कैयौँ मुनाहरूको जो मिठो सपना बुन्दै पैसाको पिठो कमाउन परदेशीका मदनहरूको सम्झनामा यसरी नै विरक्तिने गर्छन्। महोदय, 16 वर्ष उमेर पुगी 40 वर्ष नलागेका, बाल्यकालको चञ्चलताले छाडिसकेका, बुढ्याइले नछोएका देशका ऊर्जाशील खम्बाने युवा हुन्, जसले देशले रगत मागे मलाई बलि चढाऊ भन्दै आफ्नै ज्यानको आहुति दिन हरदम तयार हुन्छन्, जसको पाखुरामा पहाडलाई समतल पार्ने, मरुभूमिलाई उर्वर तुल्याउने, सगरमाथाको उचाइ नाप्ने र समुद्रको गहिराई छाम्ने अदम्य आँट र साहस रहेको हुन्छ, जसले देशभित्र रहेको अन्धकार र शिक्षा, गरिबी र पछौटेपनलाई निर्मूल पार्दै देशलाई दिन दुगुना रात चौगुना विकासको द्वारतर्फ अगाडि बढाउँछन्। तर विडम्बना, देशको मेरुदण्ड मानिने युग बदल्ने होनहार युवाहरू आज मेरो देशबाट प्रतिदिन 2000को सङ्ख्याले विदेशी गरेको तथ्याङ्क छ। कतिपय उच्च शिक्षाको सपना बोकेर त कतिपय विदेशमा ग्रिन कार्ड र पिआरको सपना बोकेर सुखी जीवन जिउने लालसाले विदेशिएका छन्। यतिसम्म कि आज विद्यालय जाँदै गरेका साना साना केटाकेटीसँग तिमीहरूको जीवनको लक्ष्य के छ बाबु नानी भन्ने प्रश्न गर्यो भने म विदेश जान्छु भन्ने उत्तर धेरैको मुखबाट निस्कन्छ। अझ आफ्नो सन्तान अमेरिका, अस्ट्रेलिया, क्यानाडामा हुँदा गर्व गर्ने सन्तोषको साथ फेर्ने अभिभावक पनि मैले थुप्रै भेटेकी छु महोदय। यसरी दिन रात युवा पुस्ता विदेशी र हाम्रा गाउँपाखाहरू, भन्ज्याङ चौताराहरू सिन्दुर पुछिएकी विधवा नारी जस्तै बिरक्तिएका छन्, उजाडिएका छन्। आखिर आज बच्चादेखि वृद्धसम्म सबैका लागि वैदेशिक यात्रा किन गायत्री मन्त्र जस्तै बनेको छ? मसला भरिएको मिठो जीवन किन बनेको छ महोदय? यसको समाधानतर्फ राज्यले पहल गर्नुपर्ने होइन र? विश्व खराएको वेगले विकासको मार्गतर्फ दौडेर नेपाल पनि भर्खर बामे सर्दैछ। हाम्रा होनहार युवाहरू आफ्नो डिग्री र सर्टिफिकेट बाकसमा थन्काएर खाडी र मरुभूमिमा बेल्चा उतार्न विवश छन्। महोदय, छिमेकी राष्ट्र अन्तरिक्षमा यान पठाउँछ, मेरो देश खाडीमा जवान पठाउँछ। नेपालमा गरेर पनि केही हुँदैन, किन गर्नु पर्यो र भन्ने नकारात्मक भाष्यका कारण आज शिक्षित तथा सिप भएका युवाहरू विदेशिएका छन् र उनीहरूसँगै उनीहरूको प्रतिभा पनि पलायन भइरहेको छ। हामीसँग यथेष्ट प्राकृतिक स्रोत तथा साधन हुँदा हुँदै पनि तिनको विवेकपूर्ण प्रयोग र परिचालन हुन नसक्दा हामी न्यूनतम कुरामा पनि परनिर्भर छौँ। हामी तिनै विदेशीका युवाको रगत र पसिनाले पठाएको रेमिटेन्समा फुरुङ्ग छौँ। अनि कसरी भन्छ समृद्ध नेपाल, अनि कसरी भन्छ सुखी नेपाली? युवा पलायनले व्यापार, व्यवसाय, उद्योग धन्दा, कल कारखानामा सिपालु कामदारको अभाव छ र यसैको कारणले गर्दा गरिब र विपन्न परिवारका बालबालिकाहरू बाल श्रमको चपेटामा परेका छौँ। कयौँ युवाहरू विदेशी अर्बौँ रुपियाँ खर्चिएका हुन्छन्, जसले गर्दा पुँजी पलायन भएको छ। कठै भएर कृषि प्रधान मुलुक मेरो देशमा जनशक्तिको अभावको कारणले गर्दा खेती योग्य र उर्वर जमिनहरू बाझै लडेका छन्, कृषि उत्पादन घट्दो छ, विनाशकाले विपरीत बुद्धि मौलाएको छ। खेती किसानी छाडेर गाउँबाट सहर पस्ने जमातको लड्को देख्दा मलाई आत्मनिर्भरताको खोक्रो आदर्श छाड्ने लाज लागेर आउँछ महोदय। अझ दुःखको कुरा, आज धेरै बालबालिकाहरू युवा पलायनले गर्दा अभिभावक विहीन हुर्किएका छन् भने कयौँ वृद्ध बुबाआमाले आफ्नो बुढेसकालको सहारा गुमाएका छन्। अधोगति अधोमति भनेर सम्बन्ध विच्छेदको घटना बढ्दै जाँदा पारिवारिक विघटनको खतरा पनि उत्तिकै बढ्दो छ। युवा नै देशको गहना हो भन्ने कुरा अझसम्म पनि यो राज्यले मनन गर्न सकेको छैन। आफ्नो घरको चुहिएको छानो टाल्न छाडेर विदेशीको घर ढलान गर्न कुद्नुपर्ने युवाको बाध्यतालाई नेपाल सरकारले युवालाई स्वदेशमै फर्काइदेऊ, परदेशिएका युवालाई स्वदेशमै फर्काइदेऊ। धन्यवाद। यो मञ्चबाट उठ्नै पर्न चाहन्छु।